गाउँमै पेसा व्यवसाय गरेर आत्मनिर्भर बनाउने उद्देश्यले सल्यानको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 को आयोजनामा लक्षित वर्गहरूका लागि बुनाई सीप सम्बन्धी 25 दिने तालिम काभ्रामा सम्पन्न भएको छ। तालिममा वडाका 16 जना महिलाहरूले सीप सिकेका छन्। तालिममा सहभागीहरूलाई गाउँपालिका अध्यक्ष खिमबहादुर रावत, उपाध्यक्ष सीता खड्का पुन र वडाध्यक्ष दलबहादुर बस्नेतले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। तालिममा सहभागीहरूले स्वेटर, टोपी, गलबन्दी, जुराफ लगायतका अन्य ऊनबाट बन्ने लुगा बनाउन सिकेको भन्दै आगामी दिनहरूमा पनि थप कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। यस तालिममा सिकेको सिपले आफ्नो घर परिवारको लागि चाहिने सामग्री बजारबाट किन्नु नपर्ने पनि सहभागीहरूले बताएका छन्।
आज हामीले धेरै सिक्यौँ यो 25 दिने तालिममा। एकदम यो वार्डलाई पनि धन्यवाद र हामीलाई एकदमै धेरै सिपमूलक बुनाई स्वेटर सिपमूलक तालिम दिनुभयो र हामी पर्फेक्ट भयौँ र एकदमै हामीले धेरै टोपीहरू स्वेटरहरू बुनेका छौँ र अझै हामीलाई अझै सिप चाहिएको छ। अझै आफ्नो आत्मनिर्भर बन्नको निमित्त हामी अझै आफ्नो खुट्टामा उभिएर अझै आफ्नो हामीले एकदम हाम्रो छोराछोरी हाम्रो परिवारलाई के एकदमै बजारबाट किन्नु नपरोस्, जे भए पनि एकदम हामीले सानो सिपबाट ठुलै सिप सिकेका छौँ।
बजारमा पाइने स्वेटर लगायतका कपडाहरू महँगोमा किन्नुपर्ने बाध्यता रहेकोमा यो सिप सिके पश्चात आफूहरूले चाहेकै डिजाइनमा सिलाएर लाउन सकिने र पैसाको पनि बचत हुने अमृता रोका राङ्गुले बताउनुभयो।
यसको फाइदा चाहिँ हामीले चाहिँ बजारमा है हामीले यो बुनेको स्वेटर चाहिँ धेरै महँगो हुँदो रहेछ, 2000-2500सम्म पनि पर्दो रहेछ। यहाँ चाहिँ हामीले चाहिँ बुन्न सिकेपछि आफूलाई जस्तो मनपर्छ होइन, आफ्नो डिजाइन अनुसार अनि कस्तो मनपर्छ हामी त्यस्तै बनाउन सक्छौँ। हामीले घरमै बसेर पनि हामी अनि सिप सिकेर हाम्रो घरमै बसेर आफूलाई मन परेको अनुसार हामी चाहिँ बिनेर लगाउन सक्छौँ। हाम्रो बालबच्चालाई, हाम्रो घर परिवारलाई चाहिँ हामी चाहिँ अनि यो स्वेटरहरू चाहिँ अनि बिनेर अनि लगाइदिन सक्छौँ।
त्रिवेणी गाउँपालिका वडा नम्बर 1 कै लक्ष्मी घरतीले गत वर्ष मात्र सिप विकासको तालिम लिनुभएको थियो। यो वर्ष भने उहाँ प्रशिक्षक बनेर तालिममा सहभागी 16 जनालाई आफूले सिकेको सिप सिकाउनुभयो।
म अहिले सिकाउने छु। अनि यस्तै गरी अब अर्को सालमा आउँदा यस्तै गरी सिकाउँदा हामीलाई पनि धेरै खुसी लाग्छ होइन। अनि
यो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
मलाई त ठिकै लाग्यो। म त अब सिप सिकेको मान्छे पनि मलाई ठिकै लाग्छ। अब अर्को सालमा यता आउँदा सिकाउन पाएँ अनि धेरै खुसी लाग्थ्यो, धेरै खुसी हुन्थ्यौँ। अनि दिदीबहिनीले पनि धेरै सिक्नुभयो अनि राम्रोसँग सिकाइयो भनौँ, राम्रोसँग सिकाइयो। कोही जुराब, टोपीहरू, स्वेटरहरू केटीले लाउने केटाले लाउने सबै सिक्नुभयो। अनि कोही कोही दिदीबहिनीलाई सिकाउनु पनि धेरै टाइम लाग्यो, कोहीले 5-6 दिनसम्म लगाउनु भयो, तिनलाई हासमा घुमाइयो। अनि कोही दिदीबहिनीले अब सिक्दै सिक्नु भएको छैन, तिनलाई आन्टी एउटी आन्टी हुनुहुन्थ्यो, त्यहाँलाई 10 दिन लाग्यो सिकाउन। अनि राम्रोसँग सिकाइयो, सबै सिक्नु भएको छ, जुराबहरू, टोपीहरू अनि गलबन्दीहरू।
यस्ता तालिमहरूले महिलाहरू सिपयुक्त हुन सके गाउँघरमै बसेर सानो लगानीबाटै उद्यम व्यवसाय गरेर आर्थिक उपार्जन गर्न सक्न सक्षम हुने उपाध्यक्ष सीता खड्का पुनले बताउनुभयो।
कोही अब तपाईँहरूले इच्छा गर्नुहुन्छ, व्यवसायमा उत्रिनुहुन्छ, तपाईँहरूले सिलाइ कटाइकै व्यापार खोलेर बस्नुहुन्छ भने अब अर्को वर्ष पनि हामी सिलाइ कटाइ पनि दिन सक्छौँ होइन। तपाईँहरूको सल्लाह सुझावले हामी जतिखेर पनि त्यही भएको हुन्छ। र अर्को कुरा चाहिँ हामीले अस्ति भर्खरै मेटपा कार्यक्रमबाट हामीले ऊ पनि दिएका थियौँ, जुन 4 नम्बर वडामा चाहिँ सिलाइ कटाइ पनि थियो, त्यसमा गुडिया बनाउने पनि थियो र 6 नम्बरमा चाहिँ हामीले जुन चुरा बनाउने, मेटलको चुरा बनाउने तालिम पनि थियो। उहाँहरू सबै दिदीबहिनीहरूले लग्नुभएको छ। कुनै न कुनैबाट चाहिँ दिदीबहिनीहरूले चाहिँ सबैले चाहिँ तालिम लिनुभएको छ। तर पनि सबै दिदीबहिनीहरू चाहिँ जस्तो अघि नभने जस्तै अब हामीले चाहिँ जुन अहिलेसम्म अब जुन 25 दिनसम्म त तपाईँहरू घरको काम छोडेर होइन जसरी भए पनि आएर सिक्नुभयो, एकदमै नियमित आएर चाहिँ सिक्नुभएको छ।
बुनाई सम्बन्धी सिप विकास तालिमको समापन गर्दै स्थानीय महिलाहरूलाई जीवन उपयोगी सिप सिकाएर आर्थिक उन्नति गराउँदै आत्मनिर्भर बनाउन तालिमको आयोजना गरिएको गाउँपालिका अध्यक्ष खिमबहादुर रावतले बताउनुभयो। सिप सिकेका महिलाहरूले समूह बनाएर सङ्गठित रूपमा उद्यम व्यवसाय सञ्चालन गर्न समेत उहाँले आग्रह गर्नुभयो।
व्यवहारिक पक्ष चाहिँ यहाँहरूले कति प्रयोगमा ल्याउनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। र यहाँहरूको एउटा माग के छ भने सिलाइ कटाई भइदिए हामी सबै पूर्ण रूपमा सहभागी हुन्थ्यौँ भन्ने खालको कुरा आएको छ। यहाँहरूले माग राख्नु मात्रै ठुलो कुरा होइन, यो माग आइसकेपछि सरकारले यहाँहरूले भनेको माग बमोजिम दिनै पर्ने हुन्छ, त्यसलाई यहाँहरूले गर्नुपर्ने हुन्छ।
सिलाइ कटाई सिक्नुभयो, यसलाई व्यवहारमा लागू गर्न सक्नु भएन भनेपछि यो जुन गाउँपालिकाले रकम खर्च गर्छ, यो खर्च भनेको यहाँहरूकै हो। यहाँहरूले थोर थोरै रकम चाहिँ राजस्व जुन तिर्नुहुन्छ, त्यो राजस्वबाट सङ्कलन गरेको रकमले फेरि पनि यहाँहरूलाई चाहिँ हामीले यस्ता विभिन्न खालका सिपमूलक तालिमहरू गराउने गरिरहेको अवस्था छ। यदि यहाँहरूले चाहिँ यो तालिमभन्दा सिलाइ कटाई तालिम नै महत्त्वपूर्ण मान्नुभएको छ र चाहिएको हो भने आगामी वर्षमा त्रिवेणी गाउँपालिकाले र यो वडाले यहाँहरूको सिलाइ कटाई तालिममै मध्यनजर राख्दै प्रदान गर्नेछ र यहाँहरूले सक्रिय सहभागिता जनाई त्यो सिक्नुहुनेछ। यदि यहाँहरूको सम्पूर्णको चाहिँ माग हो भने हामी चाहिँ दिन तयार छौँ। यो कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले विशेष गरी स्थानीय सरकार भन्न बित्तिकै यहाँहरूको घर आँगनको सरकार भएको हुँदा यहाँहरूको मनोभावनालाई बुझेर मात्रै हामीले चाहिँ यस्ता कार्यक्रमहरू अगाडि बढाउने गर्छौँ। जब गाउँपालिकाले लगानी गर्छ, त्यो लगानीको सही सदुपयोग होस् भन्ने पनि गाउँपालिका र वडाको चाहना छ।
वडा नम्बर 1 का वडाध्यक्ष दलबहादुर बस्नेतले हातमा सिप भए कोही पनि मानिस बेरोजगार बस्नु नपर्ने र कसैको भर नपर्नु पर्ने भन्दै तालिममा सिकेको सिपलाई व्यवहारमा उतारेर सहभागीहरूलाई आत्मनिर्भर र स्वरोजगार बन्न आग्रह गर्नुभएको थियो।
जानेका थिएनौँ, अब हामी दुईटा दोहोरिएका छौँ, अहिले अलि हामी सिपालु भयौँ अथवा जान्यौँ भन्नुभयो। त्यस्तै गरी अब अरूले पनि जान्नुभयो होला, सिक्नुभयो होला। त्यसलाई निरन्तर रूपमा अब अगाडि अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यूहरू, योजना शाखा प्रमुखले भने जस्तै गरेर निरन्तरता दिनुहोला। व्यवसायिक हिसाबले अब ठुलो रूपमा गर्न नसके पनि आफ्नो गाउँघरमा आफ्नो घर परिवारको लागि बजारबाट किन्ने वातावरण नगरौँला। गर्नु भएन भने पनि ठुलो उपलब्धि देखिन्छ। ऊ गत वर्षको सहभागी त्यहाँ गएको अवस्थामा तपाईँहरू उपस्थित भएर आफ्नो आफ्नो टोलमा अहिले टोल विकास समिति गठन भएको छ। टोल भनेको हाम्रो वडा सम्झिनुहोस्, पुरानो वडा, त्यसमा गएर त्यस्ता कुराहरू त्यहाँबाट पनि टिपाएर पठाउनु होला। अझ हामीलाई के भन्छ, कहिलेकाहीँ हामीले निर्णय गर्ने बेला, सिफारिस गर्ने बेला बिर्सिन सक्छ क्या त्यस्ता कुराहरू। अब सकेसम्म त हामीले बिर्सिन्नौँ, त्यही पनि कहिलेकाहीँ त्यो भइदियो भने हो यसरी आएको छ, टोलैबाट आएको छ त अब हामीले उता पालिकातिर सिफारिस गरौँ, अनि हामीले सिफारिस फलानु वडाबाट यस्तो आएछ भनेर अध्यक्षज्यू उपाध्यक्षज्यूहरूले त्यहाँ पनि सम्झिनुहुन्छ।
कार्यक्रममा वडा नम्बर 1 का वडा सदस्यहरू, योजना शाखा प्रमुख अमर बबाल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन काभ्रा स्वास्थ्य चौकीका सिअहेब दीपक सुनारले गर्नुभएको थियो।